साथीहरू सम्पूर्ण मेरो नमस्कार, तपाईहरुलाई स्वागत छ केडिपी टेक्नोलोजीमा। र सधैँ जस्तै आज म पुनः तपाईहरु समक्ष चाहिँ कृषि विकास बैंक लिमिटेडले प्रकाशित गरेको विज्ञापनको छोटो प्रस्तुति लिएर चाहिँ तपाईहरु समक्ष उपस्थित भइसकेका छु। यदि तपाई प्रथम पटक केडिपी टेक्नोलोजीको माध्यमबाट यो विज्ञापनलाई अवलोकन गरिराख्नु भएको छ भने, सुनिराख्नु भएको छ भने यो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला, किनभने यो च्यानलको माध्यमबाट तपाईले नेपाल अधिराजभित्र प्रकाशित हुने कुनै पनि क्षेत्रको विज्ञापन यहाँ सजिलै प्राप्त गर्न सक्नुहुन्छ। र आज म हेर्न सक्नुहुन्छ तपाईहरु कृषि बैंक लिमिटेडले चाहिँ 2082 साल 11 महिना 1 गते चाहिँ खुला तथा समावेशी प्रयोगात्मक परीक्षाद्वारा चाहिँ पदपूर्तिको लागि चाहिँ दरखास्त आह्वान गरिएका छन् है साथीहरू। यो विज्ञापन भर्दाखेरि हामीले दिनुपर्ने र ध्यान दिनुपर्ने केही मुख्य कुराहरू रहेका छन्। यदि त्यो मुख्य कुराहरूमाथि केन्द्रित भएर मात्र चाहिँ हामीले कुरा बुझ्न सक्यौँ भने चाहिँ हामीले कृषि विकास ब्याङ्कको विज्ञापन सम्बन्धी सम्पूर्ण जानकारी चाहिँ सजिलै प्राप्त गर्न सक्छौँ है त। यहाँ हेर्न सक्नुहुन्छ योग्यता पुगेका नेपाली नागरिकहरूले है, योग्यता यो विज्ञापनले मागेको योग्यता, अब यदि तपाईसँग यो मागेको योग्यता यदि पुगेका छन् भने नेपाली नागरिकहरूले चाहिँ 2082 साल 11 गते 1 देखि चाहिँ अनलाइन दरखास्त फारम भर्न सक्नुहुन्छ है त। र कुन कुन व्यक्तिले यो दरखास्त फारम भर्न सक्नुहुन्न त भन्ने कुरा हेर्न सक्नुहुन्छ तपाईहरू कि तोकिएको आवश्यक न्यूनतम शैक्षिक योग्यता नभएको है, ख्याल गर्नुहोला। त्यसैगरी उमेरको तोकिएको उमेर हदभित्र नपरेका है, त्यसैगरी तोकिएको अवधिभित्र परीक्षा दस्तुर नबुझाएका हैन, त्यसैगरी रित नपुगेका दरखास्तहरू कुनै कारबाही हुने छैन है त। अनि यो सँगसँगै अर्को कुरा यहाँ के भनेका छन् भने नेपाल सरकार वा कुनै सङ्गठित संस्था वा बैंक तथा वित्तीय संस्थाको सेवाबाट भविष्यमा अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त भएका, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट दोषी प्रमाणित भएका, त्यसैगरी नेपाल राष्ट्र ब्याङ्कबाट जारी भएको नियमगण तथा निर्देशन अनुसार बैंक तथा वित्तीय संस्थाको कुनै पनि पदमा नियुक्त अयोग्य हुने भनी तोकिएको, त्यसैगरी बैंक तथा वित्तीय संस्थाको ऋण नतिरी कालो सूचीमा परेको, मानसिक सन्तुलन ठिक नभएको, प्रचलित कानुन बमोजिम योग्यता नपुगेका व्यक्तिले झुटा विवरण उल्लेख गरी दरखास्त भरेमा सोको जवाबदेही दरखास्त स्वयं हुनेछ भन्ने प्रचलित कानुन बमोजिम कारबाही हुनेछ है साथीहरू। यहाँ विचार गर्नुभयो, यहाँ ख्याल गर्नुहोला यो कुराहरूमाथि। यदि यो विज्ञापन तपाईँ भरिराख्नु भएको छ भने र यहाँ उल्लेखित कुराहरूमध्ये कुनै पनि एक अन्तर्गत तपाईँले पर्नुभयो भने तपाईँले यो विज्ञापन चाहिँ भर्नबाट वञ्चित हुनुहुन्छ है। त्यसै गरी अर्को कुराहरू यहाँ तलमा हेर्न सक्नुहुन्छ, तफसिलमा उल्लेख गरेका छन् विज्ञापन नम्बर, पदको नाम, तह, स्तर, सेवा, त्यसै गरी आवश्यक पद सङ्ख्या तपाईँ हेर्न सक्नुहुन्छ। क्रम सङ्ख्या 1 देखि लिएर कुल चाहिँ 10 सम्म चाहिँ रहेका छन् है साथीहरू। अनि अर्को कुरा दोस्रो कोलममा के छ भने विज्ञापन नम्बर 12 देखि लिएर 107 नम्बरसम्म चाहिँ छ है। पदमा तपाईँले हेर्न सक्नुहुन्छ शाखा प्रमुखको पद रहेका छन्, त्यसै गरी व्यवसाय अधिकृतका रहेका छन्, लेखा अधिकृतका रहेका छन्, त्यसै गरी लेखापाल र यो तह चाहिँ हेर्न सक्नुहुन्छ शाखा प्रमुखको चाहिँ 8औं तह र व्यवसायिक अधिकृतको लागि 6ठौं तह है। अनि लेखा अधिकृत चाहिँ सिए एसएससीए को लागि हेर्न सक्नुहुन्छ छैठौं तह रहेका छन् र लेखापाल जतिहरू पनि छन् सबैको चाहिँ चौथो तह रहेका छन् है त। स्तरमा हेर्न सक्नुहुन्छ यहाँ क्रम सङ्ख्या 1 देखि लिएर 3, जस्तो कि शाखा प्रमुख, व्यवसाय अधिकृत र लेखाधिकृत, उहाँहरूको स्तर चाहिँ अधिकृत रहेका छन्। र यहाँ क्रम सङ्ख्या 4 देखि लिएर तपाईँ हेर्न सक्नुहुन्छ 10 सम्ममा चाहिँ सबैको स्तर चाहिँ सहायक रहेका छन् है त। र सेवा समूह सबैको समान रूपले रहेका छन्, प्रशासन, प्रशासन, प्रशासन है त। र कुल पद सङ्ख्या हेर्न सक्नुहुन्छ शाखा प्रमुखको लागि चाहिँ 1 जना रहेका छन्, त्यसै गरी व्यवसाय अधिकृतको लागि चाहिँ 52 जना है। अब 52 जना चाहिँ कुलमा परिहाल्यो। त्यसै गरी खुलातर्फ चाहिँ 29 जना रहेका छन्, महिला अन्तर्गत चाहिँ 8 जना, आज भन्नाले आदिवासी जनजातिको लागि चाहिँ 6 जना, मधेसीको लागि चाहिँ 5 जना, दलितको लागि चाहिँ 2 जना, अपाङ्गको लागि चाहिँ 1 जना र पछि भन्नाले पिछडिएको क्षेत्रको लागि चाहिँ कुल 1 जना आवश्यक परेका छन् है साथीहरू।
त्यसै गरी तपाईहरुले क्रम सङ्ख्या 1 मा हेर्न सक्नुहुन्छ। अघि यो 1 माथि चाहिँ हामी केन्द्रित भएर चाहिँ चर्चा गरिसक्यो। अब त्यसै गरी तपाईहरुले हेर्न सक्नुहुन्छ क्रम सङ्ख्या 2 मा, त्यसै गरी क्रम सङ्ख्या 3 मा, क्रम सङ्ख्या 4 मा। जस्तो कि हामी क्रम सङ्ख्या 4 लाई इक्जाम्पल लिएर कुरा गरौँ है त। हेर्न सक्नुहुन्छ यो कोशीको लागि है त। अब पद सङ्ख्यामा हेर्न सक्नुहुन्छ लेखापाल त चाहिँ चौथो तह रहेका छन् र स्तर चाहिँ यसको पनि सहायक नै रहेका छन् है त। र सेवा समूह चाहिँ यो चाहिँ प्रशासन अन्तर्गत चाहिँ पर्दछन् है त। विज्ञापन नम्बर म 401 को कुरा गर्दैछु है त। यसमा चाहिँ हेर्न सक्नुहुन्छ कुल मिलाएर चाहिँ 25 जना आवश्यक माग भएका छन्। जस अन्तर्गत 25 मध्ये 14 जना चाहिँ खुलातर्फ रहेका छन्। त्यसै गरी 25 मध्ये चाहिँ 4वटा चाहिँ महिलातर्फ, आज अन्तर्गत चाहिँ 3 जना, मधेसी अन्तर्गत चाहिँ 2 जना, दलित अन्तर्गत चाहिँ 1 जना र अपाङ्ग अन्तर्गत चाहिँ केही पनि छैन है। र तपाईँ पछि अन्तर्गत चाहिँ तपाईहरुले पिछडिएको क्षेत्र अन्तर्गत चाहिँ 1 जना रहेका छन्। साथीहरू, तपाईहरू चाहिँ बिस्तारै बिस्तारै यो पेजहरू चाहिँ राम्ररी अध्ययन गर्नुहोला, किनभने म हरेक यो कोलुमलाई, तहलाई, स्तरलाई, सेवा समूहलाई, कुल पद सङ्ख्यालाई, खुला र समावेशीतर्फलाई सबैलाई एक एक अध्ययन गर्यो भने यो भिडियो निकै नै लामो हुन सक्छ। त्यसै गरी म त्यस कारणले चाहिँ म मुख्य कुरामाथि मात्र अडिग भएर चाहिँ भिडियो चाहिँ निरन्तरता दिइरहेको छु है साथीहरू। यो चाहिँ कुरामाथि ख्याल गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ 2 नम्बरमा चाहिँ सेवा किसिम चाहिँ अस्थायी रहेका छन् है त। र आवश्यक न्यूनतम योग्यता, शैक्षिक योग्यता के के हुन आवश्यक देखिन्छ त हेर्न सक्नुहुन्छ। यहाँ दुईवटा कुरा क र ख गरी दुईवटा कुरामा चाहिँ दुईवटा कोलममा चाहिँ विभाजन गरेका छन्। हेर्न सक्नुहुन्छ 10 जोड 2 भन्नाले +2 चाहिँ उत्तीर्ण गरेको हुनुपर्दछ। त्यसै गरी यहाँ दोस्रो नम्बरमा ख नम्बरमा हेर्न सक्नुहुन्छ साथीहरू, लोकसेवा आयोगबाट 2082 साल 7 महिना 15 गते, यो कुरामाथि ख्याल गर्न तपाईलाई स्मरण हुनुपर्दछ यो कुराको। यदि 2082 साल 7 महिना 15 गतेमा सञ्चालित पूर्व योग्यता परीक्षा उत्तीर्ण गर्नुभएको छ भने तपाईले यो विज्ञापन यहाँ के भनेको छन्, यहाँ तपाईले यो यसको लागि योग्य हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ प्रमाणित गरिन्छ है त। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ दरखास्तको आधारहरू के के हुन् त। दरखास्तको आधार चाहिँ क देखि लिएर तपाईले अङ्गसम्म चाहिँ तपाईले यहाँ पढ्न सक्नुहुन्छ। आदिवासी जनजातिको हकमा के केहरू छन्, त्यसै गरी मधेसीको हकमा चाहिँ के के कुराहरू यहाँ उल्लेख गरेका छन्, त्यसै गरी दलितको हकमा चाहिँ के के कुराहरू छन्, त्यसै गरी अपाङ्गको हकमा के के कुराहरू छन्, त्यसै गरी पिछडिएका पछि भन्नाले पिछडिएको क्षेत्रअन्तर्गत के के कुराहरू छन्, यो कुराहरू तपाईले चाहिँ क्रमगत लाइन बाई लाइन वाक्यहरू चाहिँ अध्ययन गरी मात्र चाहिँ यो फर्म भर्नु होला है साथीहरू। त्यसै गरी हेर्न सक्नुहुन्छ तलब तथा अन्य सुविधाहरू ब्याङ्कको प्रचलित नियमअनुसार रहेका छन् है त। उम्मेदवारको हकमा हेर्न सक्नुहुन्छ 6 नम्बरमा अनलाइन दरखास्त दिने अन्तिम मिति चाहिँ 2082 साल 11 महिना 1 गतेसम्म है त। यो विज्ञापन कहिले प्रकाशित भएको छ एकचोटि तपाईहरु माथि एकचोटि जाउँ त फेरि पेजमा। यो विज्ञापन चाहिँ 2082 साल 11 महिना 1 गते भन्नाले फागुन 1 गते चाहिँ प्रकाशित भएका छन्। यो विज्ञापन भनेको विज्ञापन प्रकाशित भएको 21 दिनको भित्रमा तपाईले यो चाहिँ विज्ञापन भर्न पाउनुहुन्छ है त। र हेर्न सक्नुहुन्छ तपाईको उमेरको हकमा के भनेका छन् भने 11 महिना 21 गतेसम्म मात्र है साथीहरू। तपाईको उमेर यदि 18 वर्ष पुरा भइसकेको छ र 35 वर्ष नाघेको छैन भने तपाईले यो विज्ञापन मजाले भर्न पाउनुहुन्छ है त। तर यहाँ अर्को कुरा के समावेश गरेका छन् भने महिला तथा अपाङ्गको हकमा चाहिँ 40 वर्षसम्ममा तपाईले चाहिँ विज्ञापन भर्न पाउनुहुन्छ है त। र यदि ब्याङ्कमा कार्यरत अस्थायी कर्मचारीहरू छ भने उहाँको उमेरको कुनै पनि हद लाग्ने छैन भन्ने कुरा समेत यहाँ सूचित गरिएका छन् है त। त्यसै गरी हेर्न सक्नुहुन्छ उम्मेदवारको छनौट विधिहरू लिखित अन्तर्वार्ता भन्नाले तपाईँ रिटेन र इन्टरभ्यू है साथीहरू, यहाँ दुईवटा कुरा चाहिँ को माध्यमबाट तपाईँको इक्जाम चाहिँ लिनेछ। त्यसै गरी अर्को कुराहरू हेर्न सक्नुहुन्छ अन्य सेवा शर्तहरू के के छन्। परीक्षण कालावधिमा हेर्न सक्नुहुन्छ कर्मचारीको हकमा चाहिँ 6 महिना र पुरुष कर्मचारीको हकमा चाहिँ 1 वर्ष रहेका छन् है त। पदस्थापनामा हेर्न सक्नुहुन्छ है, अनलाइन दरखास्त भर्दाखेरि तपाईँको उहाँ राष्ट्रिय वाणिज्य ब्याङ्कको वेबसाइट हेर्न सक्नुहुन्छ www.rbb.com.np मा तपाईँले सिधै यो लिङ्कमा गई त्यहाँ चाहिँ राखिएको निर्देशन अनुसार तपाईँले फर्म भर्न सक्नुहुन्छ है त। परीक्षा दस्तुर हेर्न सक्नुहुन्छ खुला समूहको लागि चाहिँ रु 500 रुपियाँ है। त्यसै गरी यहाँ के भने प्रत्येक थप समावेशी समूहका सहभागी हुन तपाईँले चाहिँ 100 रुपियाँको दरले चाहिँ बढ्दै जान्छ। यो कुरामाथि यसो ख्याल राख्नुहोला साथीहरू। त्यसै गरी हेर्न सक्नुहुन्छ अनलाइन दरखास्त भर्नुपर्ने मितिहरू के के हुन् त हेर्न सक्नुहुन्छ। 11 महिना 1 गते चाहिँ विज्ञापन प्रकाशित भएका छन् र विज्ञापन प्रकाशित भएको 21 दिनभित्र भन्नाले ठ्याक्कै तपाईँ 11 महिना 21 गतेसम्म भित्रमा तपाईँले यो विज्ञापन भर्नुपर्ने हुन्छ है त। अनि अर्को कुरा यहाँ के जोडेका छन् भने अन्तिम दिन सार्वजनिक बिदा परेमा भन्नाले 2082 साल 11 महिना 21 गते यदि सार्वजनिक बिदा परेको खण्डमा तपाईँले कार्यालय खुलेको दिनसम्म दरखास्त फारम भर्न सक्नुहुन्छ है त। यदि तपाईँले अर्को कुरा यहाँ के भनेका छन् भने यदि तपाईँले कदाचित तपाईँले आफ्नो व्यक्तिगत काम कारणले यदि फर्म भर्न भ्याउनु भएको छैन भने दोबर दस्तुरमाथि तपाईँले 2082 साल 11 महिना 28 गते भन्नाले फाल्गुन 28 गतेसम्ममा तपाईँले यो विज्ञापन भर्न पाउनुहुन्छ है त। परीक्षा दस्तुर बुझाउने प्रक्रियाहरू के के छन्, यसलाई चाहिँ यो लाइनलाई यो वाक्यलाई चाहिँ राम्ररी अध्ययन गर्नुहोला साथीहरू। तपाईँले यो दस्तुर बुझाउने माध्यमहरू यहाँ के के छन् हेर्न सक्नुहुन्छ। My application ट्याबमा गई त्यहाँ उपलब्ध माध्यमहरू जस्तो कि नमस्ते पे, कनेक्ट आइपिएस, ई सेवा, खल्ती सेवा जस्ता विभिन्न यहाँ माध्यमहरू रहेका छन्। त्यसको मार्फत तपाईँले चाहिँ आफ्नो दस्तुर चाहिँ बुझाउन पाउनुहुन्छ है त। लिखित परीक्षा सञ्चालन हुने स्थान के रहेका छन् हेर्न सक्नुहुन्छ। लिखित सेवा आयोगबाट सम्बन्धित प्रदेश तोकिएको स्थानहरूमा यो चाहिँ परीक्षा कार्यक्रम सञ्चालन हुनेछ भन्ने कुरा चाहिँ यहाँ सूचित गरिएका छन् है त। परीक्षा सञ्चालन हुने मिति र परीक्षा केन्द्र चाहिँ तपाईँले सूचना मार्फत चाहिँ प्रकाशित गरिनेछ। त्यसको तबसम्मको लागि तपाईँले धैर्य धारण गर्नुपर्ने हुन्छ है त। त्यसै गरी अर्को कुराहरू के के कुराहरू जस्तो कि 18 नम्बरमा हेर्न सक्नुहुन्छ, 19 नम्बरमा, 20 नम्बरमा, 21 नम्बरमा, 22 नम्बरमा, 23 नम्बरमा, 24 नम्बरमा यहाँ विभिन्न कुराहरू चाहिँ है यहाँ खुलाइएका छन्। यदि अर्को कुरा के भनेका छन् भने अनलाइन दरखास्त फारम भर्दा अस्पष्ट भएमा यस विभागको टेलिफोन नम्बर यहाँ उल्लेखित छ, अनि यसमा चाहिँ तपाईँले सम्पर्क गरी बुझ्न सक्नुहुन्छ है त। साथीहरू, यदि तपाईँले यो विज्ञापन यदि राम्ररी बुझ्नु भएको छैन भने यसको वेबसाइटमा गई विज्ञापनलाई चाहिँ डाउनलोड गरी तपाईँले यहाँ राम्ररी अध्ययन गर्नुहोला। यो विज्ञापन भर्नुको लागि तपाईँ कुन पदको लागि भरिराख्नु भएको छ र त्यो पद भर्नुको लागि तपाईँलाई चाहिने आवश्यक डकुमेन्टहरू के के हुन्, यो कुराहरूमाथि ख्याल गरी अध्ययन गरी विचार विमर्श गरी मात्र चाहिँ विज्ञापन भर्नुहोला। र तबसम्मको लागि म अर्को विज्ञापनको सूचनासम्मको लागि म चाहिँ आजको यो प्रस्तुतिबाट म ओझेल हुन चाहन्छु। हस्त साथीहरू, धन्यवाद।